नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। आज हाम्रो प्र्याक्टिस मेक्स पर्फेक्ट भन्ने लघु श्रृङ्खला सुरु गर्दैछौँ र त्यस अन्तर्गत हामी प्यासिभ भोइस र त्यसको पनि पहिलो दिन। अब भोइस कति प्रकारको छ त भन्यो भने भोइस दुई प्रकारको छ, एक्टिभ र प्यासिभ। के फरक छ? जहाँ सब्जेक्टले काम गर्छ त्यो एक्टिभ भोइस, जहाँ सब्जेक्टले एक्सन रिसिभ गर्छ त्यो प्यासिभ भोइस। अझ सजिलोको लागि जहाँ सब्जेक्ट एक्टिभ हुन्छ त्यो एक्टिभ भोइस, जहाँ सब्जेक्ट प्यासिभ हुन्छ त्यो प्यासिभ भोइस। अब एक्टिभ भोइसमा के हुन्छ त? वाक्यको संरचना कस्तो छ त? सब्जेक्ट, भर्ब, अब्जेक्ट। र भर्बलाई पनि हामीले केलाएर हेर्ने, जस्तो भर्बमा टेन्स हुन्छ नि, टेन्स कुन टेन्स हो र मेन भर्ब कुन हो त्यो छुट्याउनु पर्यो। अब त्यसलाई हामीले प्यासिभमा लैजाँदा के गर्ने त? अब्जेक्ट अगाडि आयो, त्यसपछि सब्जेक्ट बाई प्लस सब्जेक्ट पछाडि आयो। अब बिचमा जुन भर्ब छ नि त्यो भर्बलाई मिलाउने। अब जुन टेन्स छ त्यो मेन भर्बको त्यो टेन्स चाहिँ बीमा सार गर्ने अनि मेन भर्बलाई पास्ट पार्टिसिपल फर्म, भर्बको तेस्रो रूपमा लैजाने। पहिलो उदाहरण, Ganga feeds the dogs. यहाँ सब्जेक्ट के हो? गङ्गा। फिड्स भर्ब भयो, the dogs object. अब सजिलो छ, के गर्ने? अब्जेक्टलाई अगाडि ल्याउने प्यासिभ भोइसमा अनि सब्जेक्टलाई पछाडि लाने, के गरेर? बाईले जोडेर, बाई प्लस सब्जेक्ट गर्ने। भनेपछि the dogs अगाडि आयो अनि गङ्गा चाहिँ बाई गङ्गा पछाडि बस्यो। अब बिचमा के बाँकी रह्यो? फिड्स। अब फिड्सलाई कसरी चेन्ज गर्ने त भन्यो भने टेन्स र मेन भर्ब याद गर्नु पर्यो। टेन्स के हो? Simple present. Main verb के हो? फिड। अब सिम्पल प्रेजेन्टमा बी भर्बको के हुन्छ? Is am are हुन्छ, त्यसमध्ये डग्ससँग आर लाग्छ, प्लुरल, the dogs are गर्यो। अनि फिडको थर्ड फर्म के हो? Past participle form fed, feed fed fed, अनि फेड गर्यो अनि by Ganga, the dogs are fed by Ganga. अब अर्को उदाहरण, someone stole my bike. Someone subject, stole verb, my bike object. अनि स्टोल के हो? सिम्पल पास्ट, टेन्सको सिम्पल पास्ट र मेन भर्ब स्टिल। अब हामीले के गर्नु पर्यो? My bike जुन छ नि त्यसलाई अगाडि लानु पर्यो। पहिला my bike भयो अनि बी भर्ब के हो त? पास्ट टेन्समा बी भर्बको वाज हुन्छ, वाज, my bike was. स्टिलको तेस्रो रूप के हो? पास्ट पार्टिसिपल रूप stolen, my bike was stolen अनि बाई समवन। हुन त बाई समवन नराखे पनि हुन्छ, यो तीन अवस्थामा नराख्ने भन्ने छ। एउटा सब्जेक्ट अपरिचित भएमा, अनि सब्जेक्ट एकदम स्पष्ट भएमा र अब्जेक्टमा फोकस, काममा फोकस दिनु पर्यो भने पनि सब्जेक्ट राखिँदैन, तर हामी अहिले अभ्यासको लागि राख्छौँ। अब अर्को उदाहरण, the postman delivers the letters. Subject के हो? The postman, delivers verb अनि the letters object. अब अब्जेक्टलाई के गर्ने? अगाडि लाने, the letters अगाडि आयो, the letters गर्यो अनि बाई the postman, सब्जेक्टलाई बाई जोडेर पछाडि राख्ने, बाई the postman गर्यो। अब के बाँकी रह्यो? डेलिभर्सलाई के गर्ने त? टेन्स के हो? Simple present, main verb deliver. अब टेन्स सिम्पल प्रेजेन्टमा के हुन्छ? बी भर्बको is am are मध्ये आर हुन्छ, लेटर्स प्लुरल भयो हुनाले आर भयो। अनि डेलिभरको past participle form delivered by the postman, the letters are delivered by the postman. अब अर्को उदाहरण, Alexander Fleming discovered penicillin in 1928। अब यहाँ subject Alexander Fleming, discovered verb, penicillin object. यो इन 1928 भनेको चाहिँ यो एडभर्बियल हो। अब हामीलाई भर्बभन्दा पछाडि के हुन्छ? अब्जेक्ट पेन्सिलिन, त्यसलाई अगाडि ल्याउने, अब्जेक्ट अगाडि आयो, पेन्सिलिन अगाडि आयो। त्यसपछि अलेक्जेन्डर फ्लेमिङलाई लास्टमा राख्ने, by subject, by plus subject, by Alexander Fleming अनि इन 1928 त्योभन्दा पछाडि भयो। अब चेन्ज गर्न बाँकी रह्यो के त? डिस्कभर्डलाई। डिस्कभर्ड कुन टेन्स? Simple past. Be भर्बको simple past के हुन्छ? वाज वेयर, पेन्सिलिन सिङ्गुलर भयो हुनाले वाज लाग्ने भयो। डिस्कभरको पास्ट पार्टिसिपल फर्म के हुन्छ? डिस्कभर्ड भयो। अब वाक्य पुरा के हुन्छ त? Penicillin was discovered by Alexander Fleming in 1928। अब अर्को उदाहरण, she will write a letter. She subject, will write verb, a letter object. अब अब्जेक्ट अगाडि आयो अ लेटर, अनि यो बाई जोडेर सी चाहिँ पछाडि आयो बाई।
अब सी भनेको सब्जेक्ट रूप हो, सब्जेक्टिभ फर्म, अनि यसको अब्जेक्ट रूप के हुन्छ त? हर हुन्छ। प्रिपोजिसन भन्दा पछाडि जहिले पनि प्रोनाउनको अब्जेक्टको रूप हुन्छ, her, by her, a letter by her भयो। अब बिचमा बाँकी रह्यो भर्बलाई चेन्ज गर्न। मेन भर्ब कुन टेन्समा छ? सिम्पल फ्युचरमा। अनि भर्ब त के हो? मेन भर्ब राइट हो। अब सिम्पल फ्युचरमा बी भर्बको के हुन्छ? Will be, will write भने जस्तो will be भयो, will be अनि राइटको पास्ट पार्टिसिपल तेस्रो रूप के हो? रिटन। अब वाक्य पुरा के हुन्छ त? A letter will be written by her. अब अर्को उदाहरण, they will build a house. They subject, will build verb, a house object. A house के भयो? अगाडि आयो, अ हाउस गर्यो, अनि दे पछाडि गयो, बाई देम। यहाँ पनि दे भनेको सब्जेक्ट रूप हो, अब्जेक्ट रूप के हुन्छ त? Them, by them. अब बिचमा के बाँकी रह्यो? Will build भने जस्तो बी भर्बलाई के हुन्छ त? Will be हुन्छ। अब पास्ट पार्टिसिपल फर्म के हुन्छ त बिल्डको? बिल्ट। अब वाक्य कस्तो बन्यो त passive? A house will be built by them. अब अर्को, we are watching a movie. We subject, are watching verb, a movie object. अब अ मुभीलाई अगाडि लाने, अ मुभी गर्यो, अनि बाई जोडेर वीलाई पछाडि ल्याउँदा के हुन्छ त? वीको अब्जेक्ट रूप के हुन्छ त? अस हुन्छ नि, बाई अस गर्यो। अनि बाँकी रह्यो आर वाचिङलाई। Are watching भने जस्तो बी भर्बको के हुन्छ? Is being भयो, is being. अनि वाचको पास्ट पार्टिसिपल रूप वाच्ड। अब वाक्य पुरा कस्तो हुन्छ त? A movie is being watched by us. अब हामी एकछिन अभ्यास गरी हेरौँ। तलको वाक्यको भोइस चिन्नुहोस् र भोइस चिन्ने गोल्डन फर्मुला के हो त? प्यासिभ भोइस चिन्ने be plus past participle, be र पछाडि भर्बको तेस्रो रूप भएपछि प्यासिभ भोइस हुन्छ। बाई जोडेर हुँदैन, बाई त नहुन पनि सक्छ, अहिले हामीले अभ्यासको लागि मात्रै राखेको कतिपय ठाउँमा। अब 1, someone stole my bike. यो के हो? स्टोल, यो एक्टिभ भर्ब हो, एउटा मात्रै भर्ब छ। The dogs are fed by Ganga. Are fed, are भनेको बी भर्ब, फेड भनेको भर्बको तेस्रो रूप, के हो त यो? Passive voice. He delivers the letters. यो डेलिभर्स के हो? एउटा मात्रै छ, बी प्लस पास्ट पार्टिसिपल छैन, यो active voice. The building was destroyed, be plus past participle, was भनेको बी भर्ब हो, डिस्ट्रोइड भनेको पास्ट पार्टिसिपल, त्यसो भए यो के हो? प्यासिभ हो। अब संक्षेपमा एक्टिभ भोइसको स्ट्रक्चर के हुन्छ? सब्जेक्ट अनि भर्ब अनि अब्जेक्ट। अनि भर्बमा पनि कसरी केलाउनु पर्यो हामीले? भर्ब कुन टेन्समा छ चिन्नु पर्यो, अनि मेन भर्ब कुन हो थाहा पाउनु पर्यो। अब त्यसलाई हामीले के गर्ने? प्यासिभमा लैजाँदा पहिला अब्जेक्ट लगाउने, एक्टिभ भोइसको अब्जेक्ट अगाडि बस्यो, त्यसपछि बी भर्बमा जुन टेन्स छ मेन भर्बको टेन्स बी भर्बमा आउँछ, अनि मेन भर्ब पास्ट पार्टिसिपल फर्ममा जान्छ र बाई प्लस सब्जेक्ट, यसलाई एजेन्ट पनि भन्छ ग्रामरको भाषामा, त्यसलाई चाहिँ पछाडि राखिदियो। अब तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र सकेसम्म बढी हेर्नुहोस्, ज्ञान प्राप्त गर्नुहोस्। र अर्को दिन हामी सिम्पल प्रेजेन्ट टेन्सको प्यासिभ भोइस पढ्दैछौँ।